प्रत्येक वर्ष झैं यस वर्ष पनि निजी विद्यालयहरूले मनोमानी ढंगले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनको घोषणा गरे। करिब एक साताको आन्दोलनपछि शिक्षा मन्त्रालय र विद्यार्थी संगठनबीच सहमति जुट्यो। वैशाख 15 गते दुई पक्षबीच 3 बुँदे सहमति भएपछि विद्यार्थी संगठनहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिए पनि सहमतिमा उल्लेख भएका बुँदा भने अझै कार्यान्वयनमा आएन। सहमतिमा निजी विद्यालयले बढाएर लिएको शुल्क 15 दिनभित्र फिर्ता गर्नुपर्ने उल्लेख थियो। तर सहमति भएको 2 महिना बितिसक्दा पनि निजी विद्यालयहरूले विद्यार्थीसँग लिएको बढी शुल्क फिर्ता गरेका छैनन्। यति मात्र नभई मनोमानी ढंगले बढाएको शुल्क पनि घटाइएको छैन। शिक्षा मन्त्रालय र विभिन्न विद्यार्थी संगठन बीचको सहमति पालना नभएको प्रति विरोध जनाउँदै नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी अझै पनि आन्दोलनमै छ।
कुनै पनि हालतमा यो तपाईको सहमति कार्यान्वयन नगर्ने प्रक्रियाका विरुद्धमा निर्णायक सङ्घर्ष गर्छ। हिजोसम्म हामीले धैर्यतापूर्वक तपाईको त्यो सहमति कार्यान्वयन होस् भन्नका लागि शान्तिपूर्ण आन्दोलन गतिविधि गरेका थियौँ।
वर्षेनी नयाँ शैक्षिक सत्रसँगै निजी विद्यालयहरू शुल्क बढाउनु र त्यसको विरोधमा केही विद्यार्थी संगठन आन्दोलनमा उत्रिनु पछिल्लो समय सामान्य कुरा भइसकेको छ। आन्दोलनपछि सरकार र विद्यार्थी संगठनबीच प्रत्येक वर्ष सहमति पनि हुने गरेको छ, तर सहमति पालना भने कहिल्यै भएको छैन। विद्यालयहरूले बढाएको शुल्क कहिल्यै फिर्ता दिएका छैनन् भने एक पटक बढिसकेको शुल्क घटाइएको पनि छैन। तर शुल्क वृद्धिलाई मूल मुद्दा बनाएर विद्यालयमा तालाबन्दी र आम हडताल गर्ने विद्यार्थी संगठन सहमतिपछि बेपत्ता हुने गरेका छन्। नयाँ शैक्षिक सत्रसँगैको आन्दोलन र त्यसपछिको मौनतालाई लिएर विद्यार्थी संगठनहरू पनि शंकाको घेरामा छन्। यस वर्ष पनि आन्दोलनमा होमिएका प्राय सबै विद्यार्थी संगठन मौन भइसकेका छन्। अहिले अखिल क्रान्तिकारीले भने शुल्क वृद्धिको मुद्दालाई फेरि उचालेको छ। केही दिन अघि मात्र विद्यालय बन्द गराएको अखिल क्रान्तिकारीले उपत्यकाका 33 निजी विद्यालयमा तालाबन्दी गरेको छ। उता नियमनकारी निकाय शिक्षा मन्त्रालय र विभागका अधिकारी भने सहमति भए लगत्तै निर्वाचनमा लाग्नु परेको कारण देखाउँदै समस्याबाट पन्छने प्रयास गरेको छ।
कारण के पनि रह्यो भने यो बीचमा चुनाव भयो लगत्तै, ठ्याक्कै हामी जति बेला वार्तामा बस्यौं, छलफल गर्यौं, त्यसको लगत्तै चुनाव भयो र अब भर्खरै मुलुक चुनावमय वातावरणबाट बाहिर निस्किरहेको छ। त्यसले गर्दा अलिकति यसमा थोरै ढिलाइ भएको होला।
सरकारले शुल्क फिर्ता गर्नुपर्ने बताइरहेको बेला निजी विद्यालयहरूको छाता संगठन प्याप्सनले शुल्क वृद्धि नभएको दावी गरेको छ। उसले समय सापेक्ष शुल्क वृद्धिलाई स्वाभाविक भनेको छ। शुल्क वृद्धि विरुद्धको आन्दोलनको मार अन्तत विद्यार्थी र तिनीहरूका अभिभावकलाई नै परिरहेको छ।
प्याप्सन यो मानेमा प्याप्सन एकदम प्रष्ट विचार छ। यो साल प्याप्सनले आफ्नो प्रष्ट विचार दिएछ, शुल्क वृद्धि हुन नसक्ने भन्ने हुनै सक्दैन, शुल्क वृद्धि हुन सक्छ। शुल्क किन वृद्धि हुन सक्छ भने विद्यालयको स्रोत भनेको त्यो मात्रै हो। कि त यसको विकल्प राज्यले व्यवस्थापन गरिदिनु पर्यो या कसले चासो राखे उसले व्यवस्था गरिदिनु पर्यो क्या। होइन भने शुल्क तपाईँको समय सापेक्ष वृद्धि हुन्छ, तर वृद्धि गरेको शुल्कको तपाईँको औचित्य पुष्टि त्यो विद्यालयले गर्नुपर्छ।
तर यसलाई मुद्दा बनाएर मौसमी आन्दोलन गर्ने विद्यार्थी संगठन र कार्यान्वयन गर्नै नसक्ने सहमति गर्ने सरकारले समयमै सोच्नुपर्ने आवश्यक देखिएको छ। शिक्षा मन्त्रालय र विद्यार्थी संगठनहरूबीच भएको यो सहमति भने पहिलो होइन। प्रत्येक वर्ष जसो शुल्क वृद्धि भएसँगै विद्यार्थी संगठन र शिक्षा मन्त्रालयबीच सहमति हुन्छ, तर कार्यान्वयन हुँदैन अनि विद्यालयहरूमा तालाबन्दी हुन्छ। कस्तो मानसिकता बोकेर विद्यार्थीहरू विद्यालयमा अध्ययन गर्न जाने? आम अभिभावक र विद्यार्थी नै प्रत्येक वर्ष जसो मारमा पर्ने गरेका छन्, जसतर्फ सम्बन्धित निकायले तदारुकता देखाउन पर्दैन। र एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।